नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ तपाईँकै च्यानल ई सल्युटमा। यस भिडियोमा चाहिँ म कुरा गर्नेछु नेटबक्स ब्राउजरको बारेमा। यो browser same to same Brave browser जस्तै हो। जस्तै कि यो ब्रेभ ब्राउजर छ नि, अनि यस पहिला चाहिँ यसमा काम गर्थ्यो, यसले ब्याट टोकन दिन्थ्यो। अनि त्यस ब्याट टोकनको अहिले भ्यालु छ एउटा ब्याट टोकनको $1.3। अनि यो ब्राउजर अब चाहिँ ब्रेभ ब्राउजरले चाहिँ अर्निङ दिँदैन। अब चाहिँ यो ब्राउजर नयाँ ब्राउजर छ, यो नेटबक्स ब्राउजर सेम टु सेम त्यस्तै चाहिँ प्रोसेस छ, सब प्रक्रियाहरू। अनि तपाईँ चाहिँ यसमा चाहिँ ब्राउजिङ गरेर चाहिँ अर्न गर्न सक्नुहुन्छ। अनि चाहिँ डिस्क्रिप्सनको लिङ्कबाट चाहिँ डाउनलोड गरेर यसमा एकाउन्ट बनाउनुहुन्छ भने तपाईँले चाहिँ यसले 20 चाहिँ एनबिएक्स टोकन चाहिँ बोनस दिन्छ, जसको अहिले करेन्ट भ्यालु छ, सरी अहिले एउटा टोकनको करेन्ट भ्यालु छ $0.06 means 6 cent छ। अनि पहिला पहिला चाहिँ ब्याट टोकनको भ्यालु पनि धेरै कम थियो, त्यसैले चाहिँ यसमा चाहिँ काम गर्नु होइन। यो चाहिँ लङ टर्म छ, तपाईँ जति काम गर्नुहुन्छ भने सरी तपाईँ जति काम गर्नुहुन्छ भने त्यति नै तपाईँ चाहिँ एनबिएक्स टोकन चाहिँ अर्न गर्न सक्नुहुन्छ। अहिले चाहिँ 20 एनबिएक्सको छ $1.2 होइन। अनि तपाईँ डेली चाहिँ तपाईँहरू ब्राउजिङ गर्नु नै हुन्छ, जस्तै क्रोममा तपाईँ चलाउनुहुन्छ, यसमा चाहिँ चलाउनुहुन्छ भने तपाईँलाई चाहिँ डेलीको चाहिँ एनबिएक्स टोकन दिन्छ। अनि यो चाहिँ लिस्टेड कहाँ छ भने यो चाहिँ लिस्टेड छ हटबिटमा, धेरै एक्सचेन्जहरूमा अहिले लिस्टेड। अहिले चाहिँ यसको नयाँ फर्स्ट फेज नै चलिरहेको छ, बिस्तारै बिस्तारै कोइनबेसहरूमा, बाइनेन्सहरूमा सबमा यो लिस्ट हुन्छ। अहिले तत्काल चाहिँ यो देख्नुहुन्छ यो हटबिटमा लिस्टेड छ। अनि हटबिटमा चाहिँ एउटा त्यो हामी चाहिँ बनाएको थियो नि, यो सर्वेवाला एपको यो रियल रिसर्च टिएनसी, त्यो पनि त्यसमा लिस्ट छैन। अब चाहिँ हामी यसमा डिटेलमा तपाईँलाई सिकाउँछु कि हामी यसमा चाहिँ कसरी अर्न गर्ने भनेर। अनि त्योभन्दा पहिला तपाईँहरू चाहिँ अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन, जोइन गरिलिनु। यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा होला, नत्र तपाईँ सर्च गर्नुहुन्छ ई सल्युट सर्च गर्नुहुन्छ, हाम्रो च्यानल चाहिँ पहिला नै आउँछ। अनि मलाई यसलाई जोइन गर्नु होइन। अनि कुनै क्वेसन हुन्छ भने मलाई चाहिँ तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी लागु भिडियोमा डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुहुन्छ भने यस्तो पेज खुल्छ। डिस्क्रिप्सनको लिङ्कमा डाइरेक्ट क्लिक गर्नुहुन्छ भने यसले डाइरेक्ट तपाईँलाई चाहिँ प्ले स्टोरमा चाहिँ रिडाइरेक्ट गर्नेछ। मैले चाहिँ पहिलादेखि नै डाउनलोड गरिसकेको छु, तपाईँ चाहिँ पनि डाउनलोड गर्नु। अनि यसको चाहिँ अहिले विड्रोल भइरहेको छैन, तपाईँ चाहिँ अहिले अर्न गर्नु होइन। यो पहिला म पछिल्लो भिडियो छ हाम्रो चाहिँ एउटा डिक्रिप्ट एपबाट, यो पनि सेम छ। अहिले चाहिँ अर्न गर्नु होइन, पछि चाहिँ विड्रो गर्न मिल्छ। अब चाहिँ यो एपलाई चाहिँ हामी ओपन गर्छौँ। ओपनमा यसमा एपमा चाहिँ क्लिक गरेँ होइन। अब तपाईँलाई म स्टेप बाई स्टेप सिकाउँछु कि हामी यसमा एकाउन्ट कसरी बनाउने भनेर। अब ब्राउजर खोलिसकेपछि तपाईँ चाहिँ के गर्नु भने त्यहाँ छ नि यो बक्स जस्तो, यो बक्समा चाहिँ क्लिक गर्नु। यो बक्समा क्लिक गर्नुहुन्छ त हामीलाई यसले वालेट कनेक्ट गर्ने अप्सन दिन्छ। त्यो बक्समा क्लिक गर्नुहुन्छ भने यस्तो पेज खुल्छ। अब चाहिँ रजिस्टरमा चाहिँ क्लिक गर्नु। अब यसलाई चाहिँ आफ्नो डिटेल हालेर यता चाहिँ एकाउन्ट चाहिँ बनाउनु पर्छ। जस्तै कि अब चाहिँ पहिलोमा त चाहिँ आफ्नो इमेल हाल्नु होइन, अनि दोस्रोमा चाहिँ पासवर्ड यस्तो हाल्नु पर्यो जस्तो जसमा स्पेसल क्यारेक्टर हुनु पर्यो, जस्तो कि एट the rate हुन्छ नि, त्यस्तो केही हुनु पर्यो। अनि अब चाहिँ म सब फिलअप गरेर त्यसलाई फेरि भन्छु। जस्तै कि म अब सब डिटेल चाहिँ फिलअप गरिसकेँ। अनि अब चाहिँ त्यहाँ क्याप्चा सल्भ गरिसकेपछि अब चाहिँ क्रिएट एन एकाउन्ट यसमा चाहिँ क्लिक गर्नु। अझै अलमोस्ट डन भनिन्छ। अल के भनिन्छ भने we have send enter, यसले भेरिफिकेसन कोड चाहिँ हामीलाई सेन्ड गर्छ, त्यो चाहिँ भेरिफाई गर्नुपर्छ। अब चाहिँ यसमा क्लोजमा क्लिक गरेर म आफ्नो चाहिँ भेरिफिकेसन लिङ्क चाहिँ भेरिफाई गर्छु। साथीहरू, यो चाहिँ एकदमै ठुलो प्रोजेक्ट छ। यसमा चाहिँ अब चाहिँ यो लगभग I think यो सबभन्दा पहिले चाहिँ भिडियो मैले बनाएको छु। यस्तो भिडियो चाहिँ धेरै आउनेछ तपाईँहरूलाई। जस्तै यो अब चाहिँ आफ्नो लिङ्क भेरिफाई गर्छु। अब तपाईँको चाहिँ यसले यस्तो चाहिँ भेरिफिकेसन चाहिँ मेसेज आएकोलाई यसमा चाहिँ क्लिक गर्नु। अनि क्लिक गरिसकेपछि भेरिफाईमा चाहिँ क्लिक गरेर हामी भेरिफाई गर्नु। यस्तै छ कन्फर्म your email, यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ, नत्र चाहिँ यसमा होल्ड गरेर कपी युआरएल गरेँ। अनि फेरि चाहिँ अब जान्छु म आफ्नो यो ब्राउजरमा, अनि यता पेस्ट गर्छु भने त्यो सेम लिङ्क, अनि हाम्रो चाहिँ यो भेरिफाई हुनेछ। जस्तै म लिङ्क पेस्ट गरेँ अनि गोमा क्लिक गर्छु, हाम्रो चाहिँ यो एकाउन्ट चाहिँ भेरिफाई हुनेछ। अब चाहिँ हामीलाई यसलाई अब चाहिँ अब देख्नुहुन्छ हाम्रो चाहिँ एकाउन्ट चाहिँ भेरिफाई भइसकेको छ। अब के गर्नु भने भेरिफिकेसन सक्सेस चाहिँ मेसेज आइसकेको छ। अब चाहिँ कन्टिन्यू गर्छु हैन। अनि अब तपाईँ चाहिँ जुन इमेल राख्नुभएको थियो हैन, जुन पासवर्ड राख्नुभएको थियो त्यो दुइटै चाहिँ फिलअप गरेर लगइनमा चाहिँ क्लिक गर्नु। अब इमेल र पासवर्ड हालिसकेपछि अब चाहिँ लगइनमा क्लिक गर्छु भने अब चाहिँ एकाउन्ट चाहिँ लगइन हुनेछ। तपाईँ पनि सेम प्रोसेस गर्नु हैन। अनि कुनै प्रब्लम हुन्छ भने तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ टेलिग्राममा। अब चाहिँ लगइन भइसक्यो। अब के गर्नुहुन्छ त, जति चाहिँ ब्राउजरलाई युज गर्नुहुन्छ नि त्यति तपाईँ चाहिँ अर्न गर्न सक्नुहुन्छ। अब चाहिँ भन्छ यो हामीलाई क्रिएट गर्नुपर्छ एउटा वालेट, जस्तै ट्रस्ट वालेटमा हुन्छ नि डिसेन्ट्रलाइजहरू किवर्ड्सहरू दिन्छ हामीलाई फ्रेज कि, त्यो चाहिँ सेम चाहिँ क्रिएट गर्नुपर्छ। अब चाहिँ क्रिएट न्यू वालेट यसमा चाहिँ क्लिक गर्नु। अनि अब के गर्नु, अनि यो चाहिँ म अब चाहिँ फ्रेजहरू छ नि, यो फ्रेजलाई यसलाई कपी गरिहाल्नु। जस्तै कि तल अप्सन छ यो कपी फ्रेज, यसमा चाहिँ क्लिक गर्नु हैन। यसलाई कपी फ्रेज गरेपछि कति चाहिँ सेभ गरिहाल्नु। जस्तै कि म आफ्नो चाहिँ फ्रेज कि चाहिँ सेभ गरिहाल्छु। जस्तै कि मसँग नोटहरू छ, नोटवाला एप, तपाईँ पनि चाहिँ कुनै नोटवाला एप चाहिँ डाउनलोड गरिहाल्नु। जस्तै कि म आफ्नो नोटमा चाहिँ सेभ गरिहाल्छु, तपाईँ पनि सेभ गर्नु, किनभने यो चाहिँ तपाईँको मेन चाहिँ यही नै हुन्छ। त यो हरायो भने तपाईँको चाहिँ एकाउन्ट नै हराइहाल्छ। अब चाहिँ म आफ्नो चाहिँ फ्रेज कि चाहिँ सेभ गरिहाल्छु, तपाईँ पनि सेभ गरिहाल्नु। तपाईँ फ्रेज कि सेभ गर्नु पनि सक्नुहुन्छ, अन्त स्क्रिनसट लिइहाल्नु, किनभने हामीलाई चाहिँ यसलाई भेरिफिकेसन फेरि सोध्छ। अब भन्छ, अब म गर्छु I have save these words. अब के भन्छ भने 19 नम्बरमा कुन फ्रेज कि थियो, 19 नम्बरमा कुन थियो, त्यो चाहिँ हाल्छु म। तर चाहिँ मैले स्क्रिनसट पनि लिइसकेको छु। अब त्यहीँ त्यो हेरेर चाहिँ 2-3 चोटि सोध्छ, त्यो सब चाहिँ फिलअप गरेर चाहिँ फेरि नेक्स्ट गर्नेछु। जस्तै कि मेरो चाहिँ 19 नम्बरमा थियो लियोपार्ड, तपाईँ पनि सेम गर्नु होला। स्पेलिङ पनि जो क्यापिटल स्मल छ नि त्यो सब स्मल छ, सब स्मल राख्नु होला, केही पनि मिस्टेक हुनु परेन। अब चाहिँ नेक्स्ट गर्छु भने अब भन्छ 5मा के छ। अब यस्तै म फिलअप गरेर नेक्स्ट गरेर त्यसलाई फेरि भन्नेछु। अब चाहिँ म फिलअप I think अब सोध्दिनँ होला, भन्छ इनकरेक्ट चाहिँ तपाईँले सही हाल्नुपर्छ। म चाहिँ फेरि चाहिँ चेकअप गरेर हाल्छु। अब त्यो हालिसकेपछि अब भन्छ फेरि चाहिँ आफ्नो पेमेन्ट पासवर्ड चाहिँ राख्नु, त्यो तपाईँ पेमेन्ट पासवर्ड राख्नु छ, पहिलाको राखेको पनि पहिला राख्नुभएको थियो नि त्यस्तो सेम पनि राख्न सक्नुहुन्छ, न त फरक पनि राख्न सक्नुहुन्छ। तर जुन मन लाग्छ भने चाहिँ स्ट्रङ खालको चाहिँ राख्नु। जस्तै कि म आफ्नो पेमेन्ट पासवर्ड चाहिँ सेट गरिहालेँ। अब चाहिँ डनमा क्लिक गर्छु। साथीहरू योमा चाहिँ नि अहिले रिफर एन्ड अर्नको पनि अप्सन छ, त्यसैले चाहिँ तपाईँ चाहिँ यसलाई मस्ट चाहिँ युज गर्नु। अब जतिजना अर्ली एक्सेस गर्छ नि, मिन्स पहिलादेखि चलाउन थाल्छ, उनीहरूलाई चाहिँ हल्का चाहिँ बढी चाहिँ टोकनहरू मिल्छ, अनि पछिबाट जोइन गर्नेहरूलाई कम टोकन मिल्छ। अब देख्न सक्नुहुन्छ यो चाहिँ त अहिले चाहिँ सब 0 0 छ। अब चाहिँ यहाँ तपाईँलाई यो साइन अप बोनस कुन बेला भेट्छ भने त यसलाई डेली युज गर्नुहुन्छ नि, डेलीको यसलाई यो एपले फिक्स भन्ने छैन कि कहिले साइन अप बोनस दिन्छ, तर तपाईँ डेली युज गर्नुहुन्छ भने तब तपाईँलाई 20 NBX token चाहिँ साइन अप बोनस दिनेछ। अब चाहिँ तपाईँको चाहिँ काम भयो। अब तपाईँ जति ब्राउज गर्नुहुन्छ नि त्यति तपाईँलाई चाहिँ यो NBX token चाहिँ दिनेछ। जस्तै कि चाहिँ मेरो मेन एप छ, अब देख्न सक्नुहुन्छ म चाहिँ युज नै गर् साफै युज गर्दिनँ, म 1-2 मिनट मात्र युज गर्छु। अनि त देख्नुहुन्छ डेलीको चाहिँ हल्का हल्का चाहिँ कोइन दिइरहन्छ। अनि त चाहिँ तपाईँले चाहिँ कुनै भिडियोहरू हेर्नु छ भने तपाईँ चाहिँ डाइरेक्ट यो एपमा गएर युट्युबबाट हेर्नुहुन्छ, फेसबुकहरू चलाउनुहुन्छ नि, त्यो सब चाहिँ यो एपबाट गर्नुहुन्छ भने तपाईँलाई चाहिँ धेरै चाहिँ टोकन भेट्छ हैन। अनि यसको टोकनको भ्यालु अहिले छ 0.06 मात्र छ, अनि पछि यसको भ्यालु चाहिँ धेरै इन्क्रिज हुनेछ, किनभने यो चाहिँ धेरै ठुलो चाहिँ प्रोजेक्ट छ। त्यसैले भन्छु यसलाई चाहिँ डेली चाहिँ युज गर्नु हैन। अनि कुनै क्वेसन चाहिँ सोध्न मन लाग्छ भने तपाईँ चाहिँ मलाई टेलिग्राममा सोध्न सक्नुहुन्छ। यसको विड्रोलको अपडेटमा चाहिँ अर्को जुन बेला चाहिँ यसको विड्रो हुने प्रक्रिया स्टार्ट हुन्छ भने म तपाईँलाई चाहिँ फेरि चाहिँ भिडियो बनाएर देखाउँछु। यो पनि यसले चाहिँ अर्न गर्नु हैन। अनि कुनै प्रब्लम हुन्छ भने म छ। अनि साथै रेफर गर्नको लागि तपाईँ चाहिँ 3 लाइन्समा चाहिँ क्लिक गर्नु, अनि त्यहाँ अप्सन छ फ्री कोइन्स, यसमा चाहिँ क्लिक गर्नु। अनि तपाईँको यो रेफर लिङ्क भयो, यसलाई चाहिँ यता क्लिक गर्नुहुन्छ, यता ट्याप गर्नुहुन्छ, यो कपी भइहाल्छ। यसलाई सेयर गर्नुहुन्छ भने फर रेफर तपाईँलाई चाहिँ 10 NBX token दिनेछ, जसको भ्यालु छ अहिले $0.6। अनि जुन साथीले तपाईँको लिङ्कबाट डाउनलोड गर्छ नि उहाँहरूलाई चाहिँ 20 NBX token मिल्छ मात्र, त्यो 2-3 हप्तासम्म युज गर्छ भने तब। हस् त, thank you.